झिल्के दाईको टिप्सहरू फलो गरेर बल्ल तल्ल तिमीहरूको लभ चाहिँ पर्यो होला, होइन? तर भाइ, लभ पर्नु ठुलो कुरा होइन। जो कोहीको पनि लभ पर्न सक्छ। लभलाई टिकाइराख्न अनि तिमीले चाहिँ जसरी तिम्रो क्षमालाई नचाउन चाहिँ कला चाहिन्छ, त्यो कला झिल्के दाईले सिकाउँछ। तिमीलाई धेरै माया गर्छु भनी रोई कराई गरेपछि चाहिँ "I love you too" भन्यो होला, होइन? अबे भाइ, केटीको लागि रुने होइन, केटी तिम्रो लागि रुनुपर्छ। अनि मात्र प्रेममा तिमीले भने जस्तो राज गर्न पाउँछौ। तिमीलाई पाउन केटीले मरिहत्ते गर्नुपर्छ, अनि मात्र त्यो प्रेम सफल हुन सक्छ। इतिहास साँची छ, केटाले मरिहत्ते गरेको प्रेम कहिले पनि सफल भएको छैन। केटा मरिहत्ते गर्ने केसमा केटीले फिक्स छोडेर जान्छ र छोडेर गएका पनि छन्। कुनै पनि प्रेम सफल हुन केटीले मरिहत्ते गरेको हुनुपर्छ। त्यसैले आज झिल्के दाईको यो भिडियो हेरेर तिमीहरूले सिक्नै पर्छ, जान्नै पर्छ, कसरी केटीलाई फिदा बनाउने अनि कस्तो हुँदा केटी तिम्रो लागि फिदा हुन्छिन भन्ने कुरा थाहा पाउन यो भिडियो पुरा हेर्नै पर्छ। तिम्रो साथी सर्कलमा पनि त कुनै केटा होलान् जसको लागि केटीले मरिहत्ते गर्छ।
कसरी यसको लागि केटी फिदा भएको भन्दै तिमीहरू एक आपसमा कुरा गर्छौ होला। त्यसले झिल्के दाईको जस्तो भिडियो हेरिसकेको छ। त्यसले मैले यो भिडियोमा भन्ने कुराहरू लागू गरिरहेको छ। सो अब तिमीहरू दुई बीच कन्भर्सेसन सुरु भइसकेको छ, च्याट, फोन, भिडियो आदि इत्यादिमा। अब यहाँबाट सुरु हुन्छ मेन गणित। गणितको मेन सूत्र विस्तृतमा भनिदिन्छु, ध्यान दिएर सुन। उसको म्यासेज कहिले आउँछ भनी पर्खेर बसेको तिमी, उसको म्यासेज आउन साथ रिप्लाई गर्न हतार हुन्छ, होइन तिमीलाई? त्यसो होइन, केही समय वेट गर, थोरै ग्याप राखेर रिप्लाई गर्ने गर्नुपर्छ, ताकि उसलाई लागोस् तिमी बिजी छौ। तिमी आफू बिजी भएको एक्ट गर्नुपर्छ। तिमी
जहिले अभाइलेबल हुनु हुँदैन।
जति बेला पनि उपलब्ध भयो भने तिमी निडी देखिन्छौ, किनभने यो संसार सजिलै उपलब्ध हुने कुनै पनि कुराको महत्त्व हुँदैन। मानव नेचर नै यस्तो हुन्छ, जुन कुरा सजिलै पाउन सकिन्छ त्यसको भ्याल्यु हुँदैन। जसलाई पाउन, त्यो चिज पाउन सजिलो छैन, सङ्घर्ष गर्नुपर्छ। त्यसका लागि मानिस आफूले सकेको हरे प्रयास गर्ने गर्छन्। त्यसैले तिमीले पनि त्यस खालको माहौल बनाउन सक्नुपर्छ। उसलाई लागोस् कि तिमी सजिलै पाउन सकिने वा केटी पाउन मरिहत्ते गर्ने केटा भने होइन। अनि मात्र तिमीले चाहे जस्तो तिम्रो प्रेमीमा भएकोमा देख्न सक्छौ र केही आफूमा देखाउन, युनिकनेस देखाउन सक्नुपर्छ। तिमी अरूभन्दा केही फरक छौ भन्ने उसलाई लाग्नुपर्छ। जति नै बिजी जस्तो भएर रिप्लाई गरिरहँदा पनि उसलाई माया गर्छु भन्ने देखाउन सक्नुपर्छ। बेला बेलामा उसको तारिफ गरिरहनुपर्छ अनि pull and push technique follow गर्नुपर्छ। पुल एन्ड पुस टेक्निक भन्नाले कहिले उसलाई धेरै माया, केयर देखाउने अनि कहिले वास्तै नभए जस्तो देखाउने, जसले गर्दा केटीलाई तिम्रो बारेमा सोच्न बाध्य बनाउँछ।